यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कर्ण थापा हुनुहुन्छ। कर्ण थापाजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू निर्वाचनमा जान तयार हुनुभयो होइन, पार्टी त दर्ता भयो नि निर्वाचन आयोगमा,
अनि नेकपा एमाले सधैँभरि निर्वाचनका निम्ति तयारै छ नि।
तर संसद पुनर्स्थापनाको एजेन्डा बोक्नु भएको छ पार्टी अध्यक्ष केपी शर्मा ओलीले।
अनि संसद पुनर्स्थापना भयो भने यो देशको कुन चाहिँ राजनीतिक पार्टी सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो भने यो पुनर्स्थापित संसदलाई हामी मान्दैनौँ, हामी चाहिँ चुनावमा जान्छौँ भन्ने कुनै राजनीतिक पार्टी छ अहिले?
होइन, तर पनि दोहोरो नीति भयो नि त एमालेको, निर्वाचन आयोगमा पनि दर्ता गराउने अनि सर्वोच्च अदालतमा जाने एकै दिन।
कसरी दोहोरो भयो? कसरी होइन, त्यो दोहोरो दोहोरो भएन कि। म तपाईँलाई एकदम स्पष्ट के गर्न चाहन्छु भने नेकपा एमाले संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरौँ, अहिले जो जेनजीका मागहरू छन् त्यसलाई पनि सम्बोधन गरौँ, उनीहरूको पनि प्रतिनिधित्व गराउँ। अहिले जुन शासकीय स्वरूप कस्तो बनाउने भन्ने बारेमा जो छलफल भइरहेको छ, हिजो पनि छलफल भएकै हो, अब उहाँहरूले नयाँ छलफल गर्छु भन्नुहुन्छ। त हुने निर्वाचनको परिणाम के हुन्छ भन्ने त कसैले पनि आकलन गर्न सक्ने स्थिति छैन। अहिले सबैको प्रतिनिधित्व गराएर जसरी हिजो हामीले व्यवस्थापिका संसद बनायौँ र त्यसमा माओवादी समेतको पनि प्रतिनिधित्व भयो, त्यसै गरिकन अहिले आन्दोलनकारी जुन शक्ति छ उसको पनि प्रतिनिधित्व गराउँ, छलफल गरौँ, संविधान संशोधन गरौँ, अनि त्यसपछि सबै कुराको टुङ्गो लगाएर जुन बेलामा हामीले निर्वाचन गर्नुपर्ने हो त्यो बेलामा निर्वाचन गरौँ, जो यो भनिएको छ। अनि योभन्दा राम्रो विकल्प अरू कुनै राजनीतिक दलले दिए हुन्छ नि त।
होइन, एमाले संसद पुनर्स्थापनामा गयो, संसद पुनर्स्थापना हुँदैन भनेर यतिखेर चर्चा परिचर्चा र बहस भइराखेको छ।
नेकपा एमाले चाहिँ प्रस्ताव राख्ने
जेनजी आन्दोलनको उपलब्धि भनेको निर्वाचन हो, संसद पुनर्स्थापना होइन।
त ठिक छ नि त, भएन भने त के गर्नुहुन्छ त भने कि
जेनजीहरूले संसद पुनर्स्थापना चाहेका छैनन्।
संसद प्रस्तावना चाहेका छैनन् भनेर कसैले चाहेका छन्, कसैले चाहेका छैनन्, गर्ने कसले हो त भन्दाखेरि हामीले जनताका बिचमा स्पष्ट ढङ्गले संसद पुनर्स्थापना के का निम्ति भनेर एमाले भनेको छ नि त। संसद पुनर्स्थापना भनेको त्यो संसदले लामो समयसम्म काम गरोस् भनेर होइन, त्यसलाई एउटा समाधान गर्ने सबभन्दा वैधानिक अवसरका रूपमा त्यसलाई प्रयोग गरौँ भनेका छौँ। कि यो देशका कुनै राजनीतिक दलहरूले कुनै शक्तिले भन्नु पर्यो हामी संविधान मान्दैनौँ, विधिको शासन मान्दैनौँ, मनपरी ढङ्गले चलाउँ, जसले जे जे मन लाग्यो त्यो त्यो गरौँ, त्यस्तै प्रकारको व्यवस्था कायम गरौँ भन्ने हो भने चाहिँ ठिक छ। हामी विधि मान्छौँ, हामी संविधान मान्छौँ र हामी कानुन मान्छौँ भन्ने नै त। अनि संसद पुनर्स्थापना हुँदाखेरि संसद पुनर्स्थापना गरिदिने कसले हो भन्दाखेरि सर्वोच्च अदालतले गर्ने हो। संविधानको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। अहिले हामीले जे काम क्रियाकलाप गऱ्यौँ त्यसको जाँच त हुँदैछ नि त। त्यो जाँच भएपछि नेपालको कुन चाहिँ राजनीतिक पार्टी छ अहिलेसम्म जसले संसद पुनर्स्थापना म मान्दिनँ भनेर भन्छ, अनि त्यसलाई समाधानको उपायका रूपमा अगाडि लैजाउँ भनेको छौँ नि त। योभन्दा अर्को कुनै विकल्प कसैसँग छ भने कुनै राजनीतिक दलले दिए हुन्छ नि त। अरू दलले विकल्प पनि नदिने, अनि कुनै किसिमको प्रस्ताव पनि नराख्ने, वस्तुस्थितिको विश्लेषण पनि नगर्ने, चुप लागेर बस्ने, अनि एमाले चाहिँ जनताका बिचमा जाने, जनतालाई के अरे राजनीतिक ढङ्गले शिक्षित गर्ने, दीक्षित गर्ने, जनता परिचालन गर्ने, अनि लोकतन्त्रमा जनतालाई परिचालन गर्यो भनेर पनि त्यहाँ पनि ढाहा गर्ने, ईर्ष्या गर्ने, गाली गर्ने, यस्तो त भएन होला नि त।
होइन कर्ण थापाजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँहरू दुईवटा डुङ्गामा खुट्टा टेकिरहनु भएको छ क्या, एउटा डुङ्गामा खुट्टा टेक्नुहोस् न, कि त तपाईँ निर्वाचनको लागि तयार हुनुहोस्, कि त तपाईँहरू संसद पुनर्स्थापना नै हो मुख्य एजेन्डा भन्नुहोस्।
छैन, यो अलग अलग चिज हो। यो होइन, दुईटा डुङ्गामा कुनै पनि हालतमा खुट्टा राखेको होइन। यो सबभन्दा सही र उपयुक्त विकल्प अहिले के हो त भन्दाखेरि भोलि प्रतिनिधि सभाको निर्वाचन हुँदाखेरि पनि म ऋषिजीलाई बडो प्रष्ट ढङ्गले के भन्न चाहन्छु भने हुने जो निर्वाचन छ त्यो एक त त्यो निर्वाचन हुने खालको वातावरण बनेको छैन, विश्वासको स्थिति बनेको छैन, शान्ति सुरक्षा त्यस ढङ्गले कायम भएको छैन, लुटिएका हतियारहरू फिर्ता भएका छैनन्, तथ्य हो कि होइन? अनि अदालत के अरे जेलबाट छुटेका अपराधीहरू चाहिँ फर्केका छैनन्, टेररको स्थिति छ, यो छ कि छैन? यो अशान्तिको स्थिति छ कि छैन? आतङ्कको स्थिति छ कि छैन?
मान्छेलाई भय र डरको अवस्था छ कि छैन? एकातिर यो छ। अर्कोतिर यो जुन सरकार छ यसले राजनीतिक दलहरूले गर्ने होला नि त निर्वाचनमा। उहाँहरू के भन्नुहुन्छ, दललाई प्रतिबन्ध लगाउने, फलाना दलको फलाना नेताको अनुहार हेर्न मन छैन भनेर उहाँहरूले भनिरहनु भएको छ। अनि के दललाई प्रतिबन्ध लगाइकन निर्वाचन गर्ने? कस्तो निर्वाचन? दलसँग संवाद नगर्ने, दलको विश्वास नलिने, अनि यो के दलीय व्यवस्थाको अन्त्य गर्ने, विचारको अन्त्य गर्ने, लोकतन्त्रको अन्त्य गर्ने, अनि कस्तो निर्वाचन?
अब तपाईँहरू प्रश्न रूपमा छ नि, जनतामा जान तयार हुनुहुन्छ कि हुनुहुन्न?
भनेपछि
मेरो प्रश्न त्यहाँनिर हो। तपाईँहरू जेनजी आन्दोलनपछि डराइरहनु भएको छ, होइन?
तपाईँहरूले अहिले देखिरहनु भएको छ नि त, नेकपा एमाले जनताका बिचमा गइराखेको छ, ठाउँ ठाउँमा ठाउँ ठाउँमा अवरोध भइराखेको छ, ठाउँ ठाउँमा हमला भइराखेको छ, अनि त्यसपछि जान पाइँदैन भनेको छ।
निर्वाचनमा जाने नजाने तपाईँहरूको बटम लाइन ठ्याक्कै भन्नुहोस् न।
अनि नेकपा एमालेलाई विचार लिएर जानका निम्ति रोक्ने, अरू कुनै राजनीतिक दलहरूलाई रोक्ने, अरू राजनीतिक दल जाँदैन भने उनीहरूको कुरा होला। तर मलाई आश्चर्य लागिराखेको छ, नेपाली काङ्ग्रेस लगायतका अरू राजनीतिक दलहरूले पनि स्पष्ट एउटा दृष्टिकोण त बनाउनु पर्यो नि। अनि उहाँहरू चुप्प लागेर बस्ने, के पनि नगर्ने। अनि एमाले जे गरिरहेको छ, गतिविधि गर्ने कुरा, काम गर्ने कुरा, आफ्नो विचार र दृष्टिकोण राख्ने कुरा, पार्टीका फैसलाहरू जनताका बिचमा सुनाउने कुरा, ती फैसलाहरू मन पर्दैनन् भने त्यो जनताले अस्वीकार गर्छन् नि। कुनै राजनीतिक दलले म ठुलो हुन्छु, मैले भनेको कुरा सबै कुरा मान भनेर भन्न त पाइँदैन नि लोकतन्त्रमा। आफ्नो विचार लिएर जाने हो अनि जनताले फैसला गर्ने हो। हाम्रा कुरा सुन्न, स्वीकार गर्न, अस्वीकार गर्न जनता स्वतन्त्र छन् नि।
अब मेरो प्रश्न सुन्नुहोस् न, ठिक छ।
अनि यो होइन लोकतन्त्र।
अब तपाईँहरू निर्वाचनको लागि तयार हुनुहुन्छ, अब पार्टीको महाधिवेशन आइराखेको छ,
हामी सधैँभरि निर्वाचनका लागि तयार छौँ, तर निर्वाचन हुँदा पनि हुने के चाहिँ हो त भन्दाखेरि संसदको निर्वाचन हुने नै हो। अहिले आन्दोलनकारी जेनजीहरू भनिरहनु भएको छ कि शासकीय स्वरूप परिवर्तन गर्नै पर्छ, प्रत्यक्ष राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिरहनु भएको छ। अनि निर्वाचन के को हुँदैछ? त्यसको हुँदैछ त? निर्वाचन त प्रदेश सभाको हुँदैछ। यो सबै चिज गर्नका निम्ति के गर्नुपर्छ भन्दा संसदमा दुई तिहाई हुनुपर्छ। संविधान संशोधन गर्नका निम्ति दुई तिहाई हुनु पर्यो नि। संविधान मान्दैनौँ भनेर बलजफ्ती अस्वीकार गर्न सक्ने स्थिति त छैन। अब त्यो कुरा त कोही नेपाली जनता त्यो मान्न तयार छन् त? नेपालका राजनीतिक दलहरू मान्न तयार छन् त? त्यो त तयार छैनन्। हिजो पनि त बलजफ्ती सत्ता कब्जा गर्ने कोसिसहरू त भएका थिए नि त। माओवादी त योभन्दा धेरै व्यवस्थित थियो, योभन्दा धेरै हात हतियारबाट सुसज्जित थियो, तालिम प्राप्त लडाकुहरू थिए। कब्जा गर्ने कुरा गर्दाखेरि नेपाली जनताले मानेको हो त? राजनीतिक दलले मानेन नि। दल ऊ आफै सुध्रिएर आयो, माओवादी शान्ति प्रक्रियामा आयो, त त्यसलाई वैधानिकता दिइयो। हिजो माओवादीको त उहाँहरू त जनयुद्ध भन्नुहुन्थ्यो, भनेपछि पछि आउँदै जाँदाखेरि के भयो? त्यसलाई सशस्त्र सङ्घर्ष मान्ने भन्ने हो। अनि त्यतिखेरका जो लडाकुहरूलाई व्यवस्थापन गरियो, हतियारको व्यवस्थापन भयो, जबरजस्ती त मानेको होइन नि त। भने अहिले त उहाँहरूसँग न हतियार छ, न कुनै लडाकु छ, न उहाँहरूको कुनै सङ्गठन छ, न कुनै पार्टी बनेको छ। बन्दै पनि कतिवटा पार्टी बन्ने हो। उमेर समूहले आन्दोलन सुरु गरेका छ। अनि हामी एउटा उमेर समूहले चलाउँछौँ, अरू सब उमेर समूह चाहिँ चुप लागेर बस्नुपर्छ भनेर यदि मान्ने हो भने त्यो त स्वीकार्य हुनेवाला छैन।
सुन्नुहोस् न, जनतामा जानु, जनताको जनादेशलाई मान्नुहोस् क्या।
भने त्यसलाई पनि त वैधानिकता दिनुपर्छ होला नि त।
जस्तो कर्णजी, जनतामा गएर जनताले के भन्छ होइन, जनताले तपाईँलाई विश्वास गर्यो, मतदान गर्यो भने तपाईँले राजनीति गर्ने हो, जनताको लागि राजनीति गर्ने हो नेताहरूले, पार्टीले होइन। अब एकै दिन एमाले दुई कदम चालेको छ, कुन चाहिँ कदम सफल होला? निर्वाचनमा जान एमाले सफल होला कि संसद पुनर्स्थापनामा?
छैन, हामीले दुई कदम चालेका छैनौँ। स्पष्ट हुनुपर्दछ हाम्रो माग के हो भन्ने कुरा हामीले भनिसक्यौँ। हाम्रो राजनीतिक एजेन्डा यो हो। हामी निर्वाचनबाट पनि समाधान खोज्न चाहन्छौँ, तर निर्वाचन निर्वाचन भनेर जति मान्छेहरूले खालि भनिरहनु भएको छ, निर्वाचनको परिणाम के हुन्छ, निर्वाचन कसरी हुन्छ त? निर्वाचन निर्वाचनका निम्ति हुन्छ कि निर्वाचन भनेको त मत प्रकट गर्ने त्यो स्वतन्त्रताको हक हो। त्यो आफ्नो विचार आफ्ना प्रतिनिधि मार्फत अगाडि बढाउने एउटा लोकतान्त्रिक विधि हो। त त्यो विधि भनेको त त्यो भयरहित वातावरण हुनु पर्यो नि। त्यो चाहिँ तपाईँको मत चाहिँ सुरक्षित ढङ्गले मैले प्रकट गर्न पाउँछु भन्ने खालको परिस्थिति हुनुपर्छ भनिन्छ कि भनिँदैन दुनियाँमा कहीँ पनि?
अनि ती लुटिएका हतियारहरू बाहिर छन् कि छैनन् ल भन्नु न। अनि त्यो फिर्ता हुनुपर्छ कि पर्दैन? यो सरकारले गरिराखेको छ कि छैन? त्यो त गरिराखेको स्थिति छैन। अनि त्यसपछि त्यो निर्वाचन गर्नका निम्ति आवश्यक पर्ने जो त्यतिखेरका निम्ति मान्छेहरू हुन्छन्, सुरक्षा के अरे शक्ति हुन्छ, सेना होला, प्रहरी होला, निजामती होला, अनि ती सबैहरू तयार छन् कि छैनन्? त्यो स्वतन्त्र ढङ्गले हुन्छ, यिनीहरूले गराउँछन् भन्नेमा त्यो विश्वस्त छन् कि छैनन् भन्दा त्यो खालको स्थिति पनि छैन। त्यसैले हामीले के भन्यो भने निर्वाचनको विश्वासिलो वातावरण बनाऊ, दलहरूको विश्वास आर्जन गर, सबै दलको, एमाले मात्रै भनिराखेका छैनौँ नि त हामीले, अरूले बोलिराखेका छैनन्, एमाले बोल्छ, किनकि हरेक सङ्कटमा राजनीतिक दल चुप लागेर बस्ने होइन, आफ्ना विचार दृष्टिकोण राख्नुपर्छ। राखेको स्थिति छैन, अरूले अगुवाई गरेको स्थिति छैन।
अब ठिक छ, सुन्नुहोस् न, एमाले के गरिराखेको छ, एमाले माथि छ नि धेरै प्रश्नहरू उठेको छ, सुन्नुहोस् न।
त्यसैले नेकपा एमाले अगुवाई गरिरहेको छ, या एमाले अगाडि सारेको प्रस्तावमा अरू दलहरू पनि आउनु पर्यो, या चाहिँ उहाँहरूले भन्नु पर्यो हामी चाहिँ यसलाई यो कुरालाई मानेर जाउँ, त्यो त एमालेका निम्ति होइन होला नि त।
अब कर्णजी ठीक छ, अब तपाईँले पार्टीको कुरा गर्नुभयो, मैले अहिले तपाईँलाई छ नि कतातिर लिएर जान चाहेको छु भन्दाखेरि एमालेको 11औँ महाधिवेशन हुँदैछ मङ्सिर 27 देखि। त्यो महाधिवेशनमा तपाईँहरू केपी शर्मा ओलीको विरुद्ध मोर्चाबन्दी गर्दै हुनुहुन्छ।
हजुर
ईश्वर पोखरेलले हिजो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। मलाई के बताउनुहोस् भने यसपटकको महाधिवेशनमा के होला, तपाईँहरूको गुट पराजित होला कि विजय होला?
होइन, हामी अहिले तपाईँको यो प्रश्नमा नै अलिकति थोरै के सच्याउँ भने अहिले ईश्वर पोखरेल चुनाव लड्ने भनेको कोही कसैका विरुद्धमा लड्दै हुनुहुन्न, नेकपा एमालेको अध्यक्षको दावा गर्नुभएको हो। अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई हामीले तपाईँले दुई कार्यकाल गरिसक्नुभयो, अब चाहिँ तपाईँले बिदा लिँदा हुन्छ, सबैको अभिभावक बन्दा राम्रो हुन्छ भनेर अब हामीले भनिरहेका छौँ। अब महाधिवेशन हाम्रो जनताको बहुदलीय जनवादको नीतिले, सिद्धान्तले अथवा हामीले पार्टीको आन्तरिक लोकतान्त्रिकरणको मान्यतालाई पारित गरेका छौँ आठौँ राष्ट्रिय महाधिवेशनमा। त्योभन्दा अगावै पनि हामीले नेतृत्वको खुला प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा, त्यो विधिलाई हामीले अवलम्बन गरेको, पार्टी सञ्चालनको पनि लोकतान्त्रिक विधि र नेतृत्व निर्माणको र नीति निर्माणको पनि लोकतान्त्रिक विधिलाई हामीले स्वीकार गरेको पार्टी हो। त्यसलाई अभ्यासबाट प्रमाणित गरेको सबभन्दा अब्बल लोकतान्त्रिक पार्टी नेकपा एमाले हो भन्ने कुरा स्थापित भएको कुरा हो। त्यसैले हामी महाधिवेशन आउँदैछ, प्रतिस्पर्धा हुन्छ,
होइन, महाधिवेशन आउँदैछ, यसपटक प्रतिस्पर्धा हुन्छ।
स्वच्छ हुन्छ। त्यो
विगत पनि प्रतिस्पर्धा गर्नुभयो भने त केपी शर्मा ओलीले,
एकपटक मात्रै होइन नि त तपाईँको, हामी त सधैँभरि प्रतिस्पर्धाबाटै अगाडि बढेको हो।
केपी शर्मा ओलीले कहिले झलनाथ खनालसँग, कहिले माधव कुमार नेपालसँग, कहिले भीम रावलसँग प्रतिस्पर्धा गरेर आउनुभयो नि त।
दशौँ राष्ट्रिय महाधिवेशन प्रतिस्पर्धा त भयो, भएको हो, त्यो त जहिले पनि भएको हो।
यसपटक ईश्वर पोखरेलसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
र फेरि नेकपा एमालेमा ऋषिजी म के भन्छु भने नेकपा एमालेको कार्यकर्तापन्थी, नेकपा एमालेको नेताहरूको पन्थी स्वच्छ प्रतिस्पर्धा र त्यो स्वच्छ प्रतिस्पर्धाबाट श्रेष्ठता साबित गर्ने सन्दर्भमा च्याम्पियन पार्टी बनेको व्यवहारबाटै सिद्ध गरेको पार्टी हो। आठौँ राष्ट्रिय महाधिवेशनमा अध्यक्ष केपी ओली पराजित हुनुभयो, जेएन जित्नुभयो। त्यो बेलामा जेएनको टिममा भएका मान्छे सबैले जित्नु भएन, केपीको टिममा भएका सबै मान्छे पराजित भएनन्। त्यहाँ पनि कार्यकर्ताले विवेकको प्रयोग गर्नुभयो र सबैले त्यो बेलामा पनि अलग अलग टिम भए पनि त्यो आवश्यकता हेरेर फैसला भयो, फैसला सबैले मान्यो। नौ राष्ट्रिय महाधिवेशनमा केपी ओलीको टिमबाट उठेका सबै मान्छेले जितेनन्, माधव नेपालको टिमबाट उठेका सबैले हारेनन्। माधव नेपाल अध्यक्षमा पराजित हुनुभयो, तर कति व्यक्तिहरू विभिन्न पदहरूमा, केन्द्रीय कमिटीहरूमा माधव नेपालको टिमबाट उठेका मान्छेले पनि जित्नुभयो। भनेपछि हाम्रो यो प्रतिस्पर्धाको जुन प्रणाली छ त्यसबाट कोही कसैलाई अस्वीकार गर्ने खालको कुरा होइन। कार्यकर्ताले फैसला गर्नुहुन्छ र कार्यकर्ताको विवेक चाहिँ अधिकतम रूपमा प्रयोग भएको हाम्रो विगतको अभ्यासबाट प्रमाणित भएको छ। यसपटक पनि हुने त्यही नै हो।
होइन, भीम रावल जस्तो हुने हो कि?
त्यसैले हामी यो कोही कसैको विपक्षमा छैनौँ।
तपाईँलाई थाहा छ नि गत 10औं महाधिवेशनमा जसरी एमालेमा भीम रावललाई कसैले साथ दिएनन्, यसपटक पनि त्यस्तै हुने हो कि ईश्वर पोखरेललाई पनि तपाईँले साथ नदिने हो कि?
होइन, कार्यकर्ताले साथ कतिले दिनुहुन्छ भन्ने प्रकारको कुरा भनेको त अभ्यासमा गएपछि थाहा हुन्छ। त्यसमा ठिक छ, अब अध्यक्षको घोषणा गर्नुभयो, योग्यतमै मान्छे हो हाम्रो पार्टीको वरिष्ठ नेता ईश्वर पोखरेल। पार्टीको स्थापना कालदेखि, कोके कालदेखि, कोअर्डिनेसन केन्द्रदेखि माले हुँदै नेकपा एमालेको लगातार जिम्मेवारीमा हुनुहुन्छ। केन्द्रीय कमिटी, त्यसपछि विभिन्न जिम्मेवारी, त्यो दुईपल्ट महासचिव हुनुभयो, वरिष्ठ उपाध्यक्ष हुनुभयो। अब उहाँलाई कार्यकर्ताले कसरी गर्ने हेर्छन्। पार्टी अध्यक्षको बारेमा केही भन्नै परेन। अब दुई कार्यकाल उहाँले पुरा गर्नुभयो। अब राम्रो कति गर्नुभयो, नराम्रो कति गर्नुभयो, कति सक्नुभयो, कति सक्नु भएन, मूल्याङ्कन त कार्यकर्ताले गर्छन् नि त। यसमा जोड जबरजस्ती गर्ने, पार्टी सत्ताको दुरुपयोग गर्ने, कुनै शक्तिको प्रयोग गर्ने, यो चाहिँ जबजले मान्दैन, त्यो हामी त्यसलाई अस्वीकार गर्छ। अरू कार्यकर्ताको फैसला भने त उहाँहरूको विवेकमा भर पर्छ। यसमा एकदम अस्वस्थ गर्नुपर्ने, एकअर्कालाई गालीगलोज गर्नुपर्ने, कुनै आलोचना र विरोध गर्नुपर्ने, यो प्रकारको चिज चाहिँ गर्नु हुँदैन भन्ने कुरा जनताको बहुदलीय जनवादले हामीलाई त्यो सिकाएको छ। यस ढङ्गले हामी अगाडि बढौँ। आफ्ना योग्यताहरू, आफ्नो क्षमताहरू, म यसरी गरेर पार्टी चलाउँछु, पार्टीमा यी कमजोरीहरू भएका छन्, अर्थात् हाम्रा पार्टीका सिद्धान्त यी हुन्, विचार यी हुन्, हाम्रा फैसला यी हुन्, फैसला बमोजिम अगाडि जान सकिएन पनि भन्न मिल्छ। हामीले एकदम राम्रो गरेका छौँ, उन्नत गरेका छौँ भनेर अध्यक्ष यदि उठ्नुभयो भने पार्टी अध्यक्ष केपी शर्मा ओलीले उहाँले पनि भन्न त पाउनुहुन्छ। तर हामी बडो भित्रदेखि केमा छौँ भने पार्टी अध्यक्ष कमरेडलाई हामीले अनुनय विनय अनुरोध सबै चिज गरिरहेका छौँ। अब उहाँले चाहिँ बिदा लिनुहोस् र अरूका बिचमा स्वच्छ प्रतिस्पर्धा गराउनुहोस्, अभिभावक बन्नुहोस्। उहाँ देशकै अभिभावक बन्नुपर्छ, एमालेको मात्रै होइन। यो चाहिँ हाम्रो आग्रह छ अहिले।
अनि तपाईँको आग्रहलाई उहाँले मान्नु भएको छैन। उहाँको भनाइ के छ भन्दाखेरि यसपटक मैले चुनाव जित्नै पर्छ, म अध्यक्ष बन्नै पर्छ भन्ने उहाँको तर्क छ पार्टीभित्र। किनभने आजको आवश्यकता भनेको केपी शर्मा ओली हो देशको,
अब हामीले महाधिवेशनमा म तपाईँलाई मेरो नै कुरा गर्नुहुन्छ भने त मैले विधान महाधिवेशनको बेलामै फरक मत प्रस्तुत गरेका थिएँ। 70 वर्ष उमेरलाई कायम गरौँ, दुई कार्यकाल पनि गरिसकेपछि तेस्रो कार्यकाल नउठ्ने यसलाई पनि कायम गरौँ। यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेको नेतृत्व निर्माणका निम्ति अनावश्यक झमेला हुने, झन्झट हुने, शक्तिको प्रयोग हुने, अस्वस्थ प्रतिस्पर्धा हुने, अब यस प्रकारको चिजबाट मुक्तिका निम्ति भनेर त्यो व्यवस्था हामीले गरेका हौँ। त्यसलाई कायम गरौँ भन्ने हो। अहिले पनि महाधिवेशनमा यी चिजहरूलाई हामीले उठाएर विधिपूर्वक हामीले यो व्यवस्था गर्न सक्छौँ। कसैको कोही अयोग्य भयो भनेर कुनै ब्लेम लगाएर विदाई गर्ने भन्दा पनि विधि व्यवस्था मानौँ, त्यस ढङ्गले विदाई गरौँ। त्यो पनि सम्भावना बाँकी नै छ। महाधिवेशनका प्रतिनिधिहरूका लागि त्यो खुला छ। त्यो महाधिवेशनका प्रतिनिधिहरू छनौट हुँदै हुनुहुन्छ। त्यो छनौट भइसकेपछि यो विषय राम्रोसँग छलफल गरौँ। एउटा विधि व्यवस्था कायम गरेर भोलि पनि चाहिन्छ। विधि व्यवस्था भनेको त्यो सधैँ सबैका लागि चाहिने चिज हो, होइन? विधि कायम गरियो भने त सबैले मान्छ नि त।
होइन? तर पनि त अब पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापनमा अहिलेको नेतृत्व सक्षम भएन।
यो संसारै प्रकृति नै विधि व्यवस्थामा चलेको छ नि ऋषिजी।
केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि अहिले तपाईँहरूको पुस्ताले पार्टी हाँक्न सक्दैन, अध्यक्ष बन्न सक्दैन। तपाईँले जसरी ईश्वर पोखरेल अगाडि सार्नु भएको छ, ओलीजीको प्रतिवाद प्रतिक्रिया आइसक्यो, उहाँ भनिरहनु भएको छ एमाले हाँक्न म जस्तो अरू कोही छैन, मैले जति अहिलेको अवस्थामा छ नि पार्टीलाई नेतृत्व दिएर अगाडि बढाउन सक्ने नेता अरू छैन।
होइन, उहाँले त भन्न पाइन्छ, त्यसको जाँच भनेको पार्टीको कार्यकर्ताले गर्छन्। हाम्रो पार्टीको हामीले विधानमै स्पष्ट भनेका छौँ, नेतृत्व निर्माण र नीति निर्माणका सन्दर्भमा पार्टीका कार्यकर्ता र नेताहरू सबै सार्वभौम छन्, कोही बढी कोही कम छैन, बराबरीको अधिकार छ। त्यो अधिकारको प्रयोग स्वतन्त्रतापूर्वक गर्नुहोस् भन्छौँ हामी। म के आह्वान गर्न चाहन्छु नेकपा एमालेको सिँगै पन्थीलाई भने यहाँ कुनै किसिमको डर त्रास भए त्यो वातावरणबाट मुक्त भएर हामी अगाडि बढौँ।
हामी अघि निर्वाचनको कुरा गर्दैथ्यौँ नि, देशमा निर्वाचन गर्नका निम्ति पनि भयरहित वातावरण हुनुपर्छ र पार्टीभित्रको अभ्यासमा पनि भयरहित वातावरण हुनुपर्दछ। सबले आफ्नो अभिव्यक्ति स्वतन्त्रता उसको हनन हुनु हुँदैन, त्यो कहीँबाट प्रभावित हुनु हुँदैन, त्यो सङ्कुचित हुनु हुँदैन। त्यस ढङ्गले हामी अगाडि बढौँ। आफ्ना मतहरू
होइन, तपाईँहरूले स्वस्थ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ भने यसपटक त्यो सम्भावना छ,
हामी स्वच्छ प्रतिस्पर्धा गर्छौँ।
तर गाह्रो छ।
स्वच्छ प्रतिस्पर्धा नेकपा एमालेको नीति हो।
केपी शर्मा ओलीको अगाडि तपाईँहरू टिक्न सक्नुहुन्न क्या।
होइन, त्यस्तो हुँदैन ऋषिजी, त्यसमा कुनै किसिमको सन्देह रहित ढङ्गले म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। नेकपा एमालेको अध्यक्षदेखि सबै पदाधिकारीहरूमा, केन्द्रीय कमिटीमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, सबैमा प्रतिस्पर्धा हुन्छ, त्यहाँ कुनै बन्देज हुँदैन र त्यो बन्देज लगाउन मिल्न पनि मिल्दैन। अब केही बिचका अभ्यासहरूले मान्छेमा आशंका चाहिँ उत्पन्न भएको छ। त्यो आशंकालाई म त्यो आशंकामा नरहन म सम्पूर्ण पार्टीपन्थीलाई आग्रह गर्न चाहन्छु र नेपालको सिँगै राजनीतिक वृत्तलाई पनि नेकपा एमालेको अधिवेशन स्वस्थ, स्वतन्त्र र भयरहित वातावरणमा त्यो सम्पन्न हुन्छ। त्यस ढङ्गले अगाडि बढ्नका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु।
त्यसमा अब ईश्वर पोखरेलले उम्मेदवारी दिइरहँदाखेरि विद्यादेवी भण्डारीको समर्थनमा हो।
अब त्यसमा समर्थन उहाँको पनि छ र उहाँको पनि त एउटा विषय यो महाधिवेशनको विषयका रूपमा अगाडि जाँदैछ। नेकपा एमाले जस्तो लोकतान्त्रिक पार्टीमा कुनै पनि व्यक्तिलाई म राजनीति गर्छु भन्दाखेरि रोक्न, छेक्न, प्रतिबन्ध लगाउन या निषेध गर्न मिल्दैन। नेपालको संविधान, नेपालको कानुन र हाम्रो आफ्नै विधान, त्यसले पनि पूर्व राष्ट्रपति या पूर्व कुनै पदाधिकारीलाई म राजनीतिमा आउँछु भन्दाखेरि रोक्ने व्यवस्था छैन। अब त्यस्तो एकदम स्पष्ट व्यवस्था भएको चिजमा पनि उहाँलाई प्रतिबन्ध लगाइयो। अब उहाँको पनि अहिले के हो त विषय भने अहिलेका हाम्रा जो राजनीतिक दलहरू छन्, त्यो राजनीतिक दलमा सोचमा, व्यवहारमा, हाम्रो कार्यशैलीमा, हाम्रा नीतिहरूमा त्यो परिवर्तन आवश्यक छ। यो जनताले माग गरेको चिज यो हो। सचिएको र परिष्कृत भएका राजनीतिक दलहरूलाई स्वीकार गर्न जनता तयार छन् अहिले पनि। त्यसैले बलजफ्ती ढङ्गले हामीले जे गरिरहेका छौँ, गरेको भन्दा फरक हुनै सक्दैन। हामीलाई मान्न तिमीहरू बाध्य छौ, मान्नै पर्छ भन्ने ढङ्गले यदि हामीले त्यस्तो प्रकारको कुतर्कहरू गऱ्यौँ भने जनताबाट हामी असान्दर्भिक हुन्छौँ, हाम्रो सान्दर्भिकता समाप्त हुन्छ। त्यसैले हामी सचिएको, सङ्लिएको र स्पष्ट दृष्टिकोण भएको, लोकतान्त्रिक सोच भएको, अभ्यास भएको त्यस्तो राजनीतिक दललाई जनताले स्वीकार गर्छन्। त्यसैले एमालेमा कुनै कमजोरीहरू छन् भने हामी हाम्रा कमजोरीका निम्ति आत्मआलोचित हुन तयार छौँ। हामीले आत्मआलोचना गर्नुपर्दछ, अरू राजनीतिक दलले पनि गर्नुपर्दछ। हो, त्यसैले दलविहीन व्यवस्था हुन सक्दैन। तर दल कस्तो हुनु पर्यो भन्दाखेरि त्यो पारदर्शी हुनु पर्यो।
त्यसमा ठ्याक्कै मलाई के बताउनु सुन्नुहोस् न, पारदर्शी त हुनैपर्छ।
त्यो
विद्यादेवी भण्डारीलाई तपाईँहरू पार्टीको महाधिवेशनमा सहभागी गराउन सक्नुहुन्छ 11औँमा?
महाधिवेशन गराउनु पर्छ हामीले भनिरहेका छौँ, त्यो कुरा अस्वीकार गरियो, त्यस कारणले त हामी भनिरहेका छौँ कि यो गलत भयो।
तर पार्टी अध्यक्ष तयार हुनुहुन्न नि त। उहाँको भनाइ छ अहिले विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन सकिँदैन।
भने सकिँदैन भन्नाले त्यो सकिँदैन भन्ने जो निर्णय गरियो त्यो बलजफ्तीपूर्ण ढङ्गले गरियो, त्यो विवेक पूर्ण भएन, त्यो विधि पूर्ण भएन, त्यो चाहिँ न्यायिक भएन, त्यो राजनीतिक भएन, हामीले यो भनिरहेका छौँ नि त। त्यसैले यो पनि एउटा विषय बन्छ, यो महाधिवेशनको एउटा महत्त्वपूर्ण विषय यो हो।
त्यस भए 11औँ महाधिवेशनमा विद्यादेवी भण्डारीको उपस्थिति हुन्छ, उद्घाटन सत्रमा उहाँको उपस्थिति हुन्छ।
होइन, उद्घाटन सत्रमा उपस्थिति भनेको उहाँ त एउटा ठुलो जनमतले स्वीकार गरेको पार्टीको नेता हो। हामी चाहन्थ्यौँ महाधिवेशनमा उहाँले आफ्नो जुन हैसियत छ त्यस अनुसार उहाँले सक्रिय भूमिका खेल्न पाउनुहोस्, प्रतिस्पर्धामा आउन चाहनुहुन्छ भने प्रतिस्पर्धा पनि गर्नुहोस्। हाम्रो त्यो मत त्यो हो, पार्टीभित्र त्यो ठुलो मत छ त्यसको। अब पार्टीको अध्यक्षले नै त्यो कुरालाई स्वीकार गर्नु भएन, एउटा पन्थीले स्वीकार गरेन, स्वीकार नगरेपछि यो गलत काम भयो भनिरहेका छौँ हामीले।
त्यसो तपाईँहरू अध्यक्षमा विद्यादेवी भण्डारीलाई पनि अगाडि बढाउन चाहनुहुन्छ।
अनि यो पनि एउटा विषय बन्छ। होइन, उहाँले यो अहिलेको जुन यो प्रतिस्पर्धा जो हुँदैछ त्यसमा उहाँले आफ्नो विचार प्रकट गर्ने, उहाँले नेतृत्व गर्ने राजनीतिक आफ्नो विषय जे हो त्यो उहाँले राख्न पाउने, उहाँले त्यो गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
Thank you so much Karnaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यो हो नेपाली रेडियो नेटवर्क,